मलाई लाग्छ कि बोल्नुहुन्न उहाँ?
मन्त्रीज्यू, अन्तिममा तपाईँ
उहाँ ह्याप्पी हुनुहुन्छ खानेपानी मन्त्रालयबाट, त्यति बुझ्नुहोस् न।
मन्त्रीज्यू, खानेपानी मन्त्रालय नै छ, तर तपाईँको मन्त्रालयमा जारको पानी आपूर्ति भएको थियो। मन्त्रालयले के अरे खानेपानी मन्त्रालयको काम जारको आपूर्ति गर्ने पनि हो के हो यो?
होइन, हामीले जारको आपूर्ति गर्दैनौँ।
तपाईँको मन्त्रालयमा एक गाडी जारको पानी गएको थियो।
अब हाम्रो मन्त्रालय भौतिक मन्त्रालय पनि तल छ नि, तपाईँले हेर्नुपर्छ नि तपाईँले।
मान्यज्यू, जस्तो कि
एकछिन अलिकति एक शब्द बोलिदिनु पर्ने भयो।
हर्कजीसँग के कुरा भयो छोटोमा?
के कुरा भएको थियो त्यसबारेमा बताइदिनुहोस् न।
एक मिनट यो नकटाउनु, यो नकटाउनु, यतिकै बस्नु। मेयर साहबसँग के के कुरा भयो छोटो भन्नुहोस् न।
ए होइन, यहाँ बोलिदिनुहुन्छ भनेर पो के भयो हर्क साम्पाङसँग? हजुर, केही हामीलाई बताइदिनुहुन्छ कि?
के भन्नुभयो उहाँले? बजेट 5 अर्ब माग्नु भएको छ, समाधान होला?
मन्त्रालयमा माग्ने हो, पाइँदैन।
हो, तर धरानको खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ हामीले। एडबीको प्रोजेक्टसित होइन, जुन एडबीको लगानी छ त्यही प्रोजेक्ट चाहिँ धरानमा हामी लग्छौँ र यसपालि धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ। यसपालि टेन्डर निस्किन्छ, म भनिसकेको छु। र हर्क साम्पाङजीले चाहिँ खुस भएर नै जानुभएको छ मेरो कुरा सुनेर, किनकि हामी पहिलादेखि लागिसकेको थियौँ। अलिकति त्यहाँ जग्गाको समस्या छ होइन, जग्गा अतिक्रमण गर्नुपर्ने त्यो समस्या छ, त्यो स्थानीयले गर्नुपर्ने हो, त्यो मेयर साहबको जिम्मा हो, त्यो उहाँ गर्नुहुन्छ, बाँकी काम हामी गर्छौँ।
मानिस जस्तो कि उहाँले भन्नुभएको छ 5 अर्ब चाहिँ हामीलाई छुट्याइदेऊ न त, 5 अर्ब छुट्याइदिएपछि चाहिँ हाम्रो समस्या समाधान हुन्छ सदाको लागि भन्नुभएको छ। तपाईँले त्यो 5 अर्ब चाहिँ छुट्याइदिने हो त उहाँको लागि, धरानको लागि?
होइन, यस्तो छ, 5 अरब 73 करोडको हाम्रो चाहिँ डिपिआर बनेको छ, रेडी छ।
डिपिआर हजुर।
त्यसै अनुसार जसरी डिपिआर बन्छ त्यसै अनुसार टेन्डर निस्किन्छ। त्यस कारणले गर्दा त्यो जुन धरान नगरपालिकाको माग छ, त्यहाँको जनताको माग छ, त्यो चाहिँ खानेपानी मन्त्रालयले त्यसलाई सम्बोधन गर्नको निमित्त प्रतिबद्ध छ।
तपाईँले आशावादी कुरा गर्नुभयो, तर फेरि माननीय अर्थमन्त्रीजीले चाहिँ बजेटै छैन, कहाँबाट दिने हो, सबै बजेट माग्नु त आउने हो नि भनेर पन्छेर जानुभएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ खानेपानी मन्त्रीज्यूले?
होइन, यस्तो छ, हामी पनि धरानको समस्या लिएर करिब करिब 3-4 महिना अगाडि म अर्थमन्त्रीजीसित छिट्टै भेटेको थिएँ धरानको समस्या लिएर। उहाँले चाहिँ जुन प्रकारले हामीलाई लाइन दिनुभयो, त्यो एडबीको जुन ऋण सहयोग छ त्यही बजेट तपाईँ लगाउनुहोस् मैले भनिसक्नु भएको थियो 3-4 महिना अगाडि। त्यसैले खानेपानी मन्त्रालयले एडबीको ऋण सहयोगबाट धरानको समस्या समाधान गर्ने, किनकि त्यो ठुलो प्रोजेक्ट हो, करिब करिब 6 अरबको प्रोजेक्ट हो धरानको। त्यसै कारणले गर्दा अब यसपालि खानेपानी मन्त्रालयले धरानको समस्या समाधान गर्छ, यस्तो भन्नु
तपाईँकै कार्यकालमा समाधान हुन्छ?
निश्चित रूपमा हुन्छ। मेरो कार्यकालमा धरान मात्र होइन, देशको कुना कप्चा हिमालदेखि उच्च पहाडी जिल्ला, तराई मधेसको समस्या, सबै समस्या खानेपानीको समाधान गर्नको निमित्त हामी अगाडि बढिसकेका छौँ। त्यसको प्लान वेले काम गरिरहेको छौँ।
ए उहाँले मन्त्रालयहरूतिर धाउँदाखेरि धेरै कुर्नुपर्ने अवस्था पनि देखियो। मन्त्रीज्यूहरूसँग भेट गर्नलाई पनि टाइम उहाँले लिएर आउनु भएको थियो या त फेरि तपाईँलाई कुनै जानकारी नै थिएन, के भन्नुहुन्छ यसमा?
होइन, मलाई जानकारी थिएन, उहाँ आउनुहुन्छ, उहाँ पर झट आउनुभयो र आउने बित्तिकै मैले कुनै कुराएन, उहाँले एक मिनट पनि नकुरायो होला, सिधै कुरा।
अप्पर जटाउनु भयो। अर्थ मन्त्रालयमा त लगभग उहाँ 2 घन्टा कुर्नु।
होइन, यस्तो छ कि अर्थ मन्त्रालयको आफ्नो टाइमिङ हुन्छ, अर्थ मन्त्रालय ठुलो मन्त्रालय हो, सबै मन्त्रालयको चाप त्यहीँ जाने हो होइन। त्यस कारणले गर्दा पहिला कि त समय लिएर आउनुपर्छ होइन, उहाँ आउनुभयो,
त्यो प्रोटोकल फलो गर्नु भएन उहाँले।
तपाईँहरूको
समय लिएर आउनु आएपछि त भेट भइहाल्छ नि। समय
सचिवहरूले समन्वय गर्नु भएन भन्ने कुरा छ। तपाईँहरूको सचिवहरूले समन्वय गर्नु भएन र मैले दुःख पाएँ भन्ने छ उहाँको कुरा।
होइन, यस्तो कुरा खानेपानी मन्त्रालयको सचिव पनि समन्वय उहाँलाई गर्नुहुन्छ, मन्त्री पनि गर्छ। खानेपानी मन्त्रालयको हकमा उहाँ बोल्नुहुन्न, मलाई लाग्छ कि बोल्नुहुन्न उहाँ।
मन्त्रीज्यू, अन्तिममा तपाईँ
उहाँ ह्याप्पी हुनुहुन्छ खानेपानी मन्त्रालयबाट, त्यति बुझ्नुहोस् न।
मन्त्रीज्यू, खानेपानी मन्त्रालय नै छ, तर तपाईँको मन्त्रालयमा जारको पानी आपूर्ति भएको थियो। मन्त्रालयले के अरे खानेपानी मन्त्रालयको काम जारको आपूर्ति गर्ने पनि हो के हो यो?
होइन, हामीले जारको आपूर्ति गर्दैनौँ।
तपाईँको मन्त्रालयमा एक गाडी जारको पानी गएको थियो।
अब हाम्रो मन्त्रालय भौतिक मन्त्रालय पनि तल छ नि, तपाईँले हेर्नुपर्छ नि तपाईँले।
मान्यज्यू, जस्तो कि उहाँले रितो
यसको अर्थ के हो त? खानेपानी मन्त्रालयको अर्थ के? जारको पानी आपूर्ति गर्नु नै यसको काम हो?
होइन, आपूर्ति गर्ने हाम्रो काम होइन,
मान्यज्यू, उहाँले रितो गाग्री लिएर आउनु भएको छ, उहाँको गाग्री भरेर पठाउने हो त तपाईँले?
मैले हेरेन होइन। एउटा कुरा के छ नि,
होइन त गाग्री खोस्याउनु पनि लाज लागेर हो कि किन हो मन्त्री?
मिडिया स्ट्यान्ड गर्ने त्यो अलग कुरा हो होइन, तर वास्तविकमा खानेपानीको समस्या समाधान गर्नु छ भने अब हामीसित आएर टक गर्नुपर्छ। उहाँले मिडियामा गएर समस्या समाधान त हुँदैन। मन्त्रालय र स्थानीय सरकार।
दुइटै मिलेर समस्या समाधान गर्ने हो नि, उहाँको पनि जिम्मेवारी हो। पहिला चाहिँ खानेपानी संस्थानले धरानमा काम गरिरहेको थियो। खानेपानी मन्त्रालयको हो चाहिँ हाम्रै पार्ट हो नेपाल खानेपानी संस्थान, होइन? त्यसले चाहिँ धरानमा काम गरिरहेको थियो। तर योभन्दा अगाडिको मेयर साहबले चाहिँ त्यसलाई बोर्ड बनाइदिनु भयो र खानेपानी संस्थानबाट आफै लिइहाल्नुभयो। उहाँले के भन्नुभयो कि मै नै समस्या समाधान गर्छु, तर सक्नु भएन,
हार्नुभयो अन्ततोगत।
सक्नु भएन। आखिर फेरि खानेपानी मन्त्रालयलाई गुहार्नु पर्ने, उहाँहरूले खानेपानी मन्त्रालय दिएको चिज आफू खोज्ने, आफू नै बोर्ड बनाउने, अनि आफू नसकेपछि फेरि खानेपानी मन्त्रालयसित गुहार्ने। यस कारण होइन, मेरो भनाइ के छ भने जे कुरा चाहिँ माग्न आउनुहोस्, हामी सम्बोधन गर्न तयारै छौँ।
विधिगत भएन, स्टन्ट मात्र भयो तपाईँले भन्नु खोज्नु।
जनताको आधारभूत चाहिँ हामी सेवा दिन, खानेपानी त आधारभूत त्यही हो नि त, त्यो त दिनैपर्छ हामीले। त्यस कारणले गर्दा
यो आधारभूत विकास हो सबैको लागि चाहिँ,
सबैको लागि हो त, हामी पानी दिनैपर्छ, सबैलाई दिनुपर्छ।
काठमाडौँलाई पनि दिनु पर्यो।
त्यस कारणले गर्दा त्यो बिस्तारै
पानी माग्न आउँदा गाग्री नै खोज्नुभयो, कसरी पानी दिनुहुन्छ होला मन्त्रीज्यू?
त्यो गाग्रीमा पानी हालिदियो भने त्यहाँ पुग्छ धरानमा?
गाग्री नै खोसियो भन्ने कुरा छ।
म हालिदिउँ अहिले भन्नु भने हालिदिन्छु म पानी, अहिले पनि बोलाएर हालिदिन्छु, त्यसले पुग्दैन नि।
एक गाग्री पानीले पुगेन।
साँच्चै कुरा गर्ने हो भने त्यहाँ बजेट दिनुपर्छ, त्यहाँ टेन्डरको आह्वान गर्नुपर्छ, त्यहाँको जुन समसामयिक समस्या छ त्यो सबै समाधान गर्नुपर्छ खानेपानीको हकमा।
पानी नदिए भने चेक त हालेर पठाउन सक्नुहुन्थ्यो होला नि।
अब उहाँले जग्गाको समस्या समाधान गर्नुहुन्छ, मैले पानीको चाहिँ को लागि त्यहाँ टेन्डर आह्वान गर्छु, पैसाको व्यवस्था खानेपानी मन्त्रालय।
त्यहाँ नदिने भन्ने थियो, त्यसलाई पनि नजरअन्दाज गरेर अगाडि बढिएको छ। राष्ट्रियताको विषयमा गम्भीर चुनौती हो, मन्त्रीज्यूको त्यहाँ ध्यान पुगेन भन्ने छ। के कुरा भन्नुहोस् त?
भनेको कसको कुन भागमा मैले
यो अहिले ड्राफ्ट छ नि शिक्षा कानुनको, अहिले संसदमा छलफल चलिरहेछ नि, त्यो ड्राफ्टको विषयमा हजुर।
त्यो ड्राफ्ट त छलफल भइरहेछ संसदमा हजुर।
त्यो त पास गर्ने तयारीमा अन्तिममा पुग्यो भनिन्छ नि।
कसरी थाहा पाउनुभयो? बल्ल त उहाँहरू प्रदेश जानु भएको छ, आएर दफावार छलफलै सुरु भएको छैन।
सुन्नु न, यो शिक्षकको विषयमा
त्यो
हजुरहरू अलि छिटो हुनुभयो क्या समितिमा।
चाहिँ के हो भन्नुहोस् न त। कुटनीतिक सुविधा अन्तर्गत बढीमा एक मात्रै दिने।
त्यो अहिले समितिमा छलफलमा छ, हामीले ड्राफ्ट पठाइसकेका छौँ। अहिले मैले बोल्नुभन्दा नि समितिमै छलफल भएपछि जे अवधारणा आउँछ त्यसमा राय मैले समितिमै दिन्छु।
इन्डियन दूतावासले कयौँको सङ्ख्यामा विद्यालय त्यस्तो खोलेको छ जो नेपालको कानुनले गैर कानुनी भन्छ भनिन्छ।
हामी यसमा गर्दैछौँ, काम गर्दैछौँ हजुर, मागिरहेछौँ हामीले उहाँहरूलाई।
ध्यान पुगेको छ तपाईँहरूको?
शिक्षकको विषयमा यहाँको जतिको धारणा छ नि त्यसमा अलिक प्रश्न पारिदिनु न।
पुगेको छ।
शिक्षकको विषयमा यहाँको तयार छन् यो
शिक्षकहरू आन्दोलनको तयारी गर्दैछन् भन्ने
होइन,
विषयमा।
समाचार आयो मन्त्रीज्यू।
मैले हिजो नै ट्विट गरिसकेको छु। मैले सामाजिक सञ्जाल मार्फत यो अहिले ल्याएको भनेको खास गरी निवृत्ति भरण जुन ऐन हो त्यो ऐनमा शिक्षक सेवा समावेश थिएन, त्यो समावेश गर्ने भन्ने हिसाबले मात्रै आएको हो। त्यो चाहिँ अब शिक्षा मन्त्रालयको प्रस्ताव भन्दा पनि अर्थ मन्त्रालयबाट आयो।
हस्, धन्यवाद।
अर्थ मन्त्रालयबाट आइसके पछाडि अध्यादेशमा आएपछि हामीले त्यसमा स्पष्टता खोज्यौँ। स्पष्टता खोज्दा यो विधेयकमा छलफल भइरहेको सन्दर्भमा यो आए पछाडि हामीले के भन्यौँ भने यो विधेयकमा नै पहिले प्रस्तावित भइसकेको विषय रहेछ। शिक्षक सेवालाई पनि निवृत्तिभरणमा राख्ने, तर कहिलेबाट भन्दाखेरि अबबाट राख्ने, 81बाट मात्रै त्यो लागू हुन्छ भन्ने कुरा आएपछि मैले त्यही कुरा हिजो ट्विट गरेँ।